जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
बार एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
बार एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
स्वतन्त्र न्यायपालिका कायम गर, कायम गर। विधिको शासन गर। एकता जिन्दाबाद। विधिको शासन लागू गर। विधिको शासन लागू गर। हाम्रो आन्दोलन जारी छ। संवैधानिक परिषदको भागभन्डा खारेज गर। संवैधानिक परिषदको भागभन्डा खारेज गर। कार्यपालिकाको भागभन्डा पूर्णता अन्त्य गर। विधिको शासन लागू गर। विधिको शासन लागू गर। स्वतन्त्र न्यायपालिका कायम गर। विधिको शासन लागू गर। विधिको शासन लागू गर। भ्रष्ट अनैतिक प्रधान न्यायाधीश राजीनामा दे। भ्रष्ट अनैतिक प्रधान न्यायाधीश राजीनामा दे। भ्रष्ट प्रधान न्यायाधीशको संशोधन छानबिन गर। जिन्दाबाद। कानुन व्यवसायी एकता जिन्दाबाद।
अधिवक्ताज्यूहरू, हाम्रो आन्दोलन जारी छ। सदा चाहिँ भोलि पनि ठिक 11 अनुरोध गर्दछौँ। हाम्रो आन्दोलन निश्चित रूपमा विजय उन्मुख छ, हामी हार्दैनौँ। तसर्थ कुनै पनि संशय दुविधा नराखिकन यस कार्यक्रममा सहभागी भइदिनु हुनको लागि अनुरोध गर्छौँ।
म अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल, म सर्वोच्च बार एसोसिएसनसँग आबद्ध छु। आज 68औं दिन हो। आज 68औं दिनको आन्दोलनमा नेपाल बारले आफ्ना आन्दोलनका कार्यक्रमहरू आज गर्यो। आज विगत हिजोको भन्दा आज सङ्ख्या बढ्दैछ र दिन प्रतिदिन यो सङ्ख्या बढ्दैछ र नेपाल बारको आन्दोलन यो भोलिको 11 बजीदेखि 12 बजीसम्म पनि यो आन्दोलन जारी छ भनेर हामीलाई बताइएको छ। त्यसले गर्दाखेरि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले को बहिर्गमन आजको आवश्यकता हो, अपरिहार्यता हो, यसको विकल्प छैन, यो निर्विकल्प छ। उहाँले जहिलेसम्म राजीनामा दिनुहुन्न तहिलेसम्म नेपाल बारले आन्दोलनहरू यथावत यो एज युजुअल गर्दै जाने भनेर यो एउटा जानकारी प्राप्त भए अनुसार आज पनि सर्वोच्च बार प्राङ्गणमा विरोध कार्यक्रमहरू गर्दै एउटा बार प्राङ्गणमा नै विरोध कार्यक्रमहरू गरिएको छ। र के त भन्दा यो आन्दोलनले एकदम तार्किक निष्कर्षमा यो पुगेको छ, पुग्दैछ भन्ने लाग्छ। किन भन्दाखेरि यो आन्दोलनको एउटा उपलब्धि पनि भएको देखिन्छ। किन भन्दाखेरि मङ्सिर 15 गतेबाट देश एउटा सर्वोच्च अदालतमा गोला प्रथा कायम भइसकेको छ र आगामी माघ 2 गतेबाट के त भने देशैभरिका उच्च अदालत र जिल्ला अदालतमा गोला प्रथा हुने भनी अनुसार यो नेपाल बारको आन्दोलनको परिणाम स्वरूप यो आगामी माघ 2 गतेबाट उच्च र जिल्लामा देशैभरि एकैसाथ गोला प्रथा हुने भनिएको हो। तसर्थ नेपाल बारले गरेको आन्दोलनले एउटा तार्किक निष्कर्षमा पुगेको छ भन्ने जस्तो मलाई लाग्छ। यो आन्दोलन उपलब्धि छ। तसर्थ न्यायपालिकामा विकृति विसङ्गति अन्त्य गर्नको लागि, न्यायपालिकामा विकृति विसङ्गति अन्त्य गर्नको लागि र अहिले सर्वोच्चका बालवाला न्यायाधीश हरिकृष्ण कार्कीले दिएको प्रतिवेदनलाई पालना गर्नको लागि यो आन्दोलन लक्षित छ भएको हुनाले नेपाल बारले 68 दिन, मैले भनिसकेँ, आज 68 दिनको दिन पनि आन्दोलनहरूलाई एउटा उत्साहवर्धक रूपमा, साहसिक रूपमा, गतिशील रूपमा यो कार्यक्रमहरू गरेको छ। अत्यन्त खुसी लागेको छ। हामी सब विजय हामीले प्राप्त गर्छौँ, हामी निष्कर्षमा हामीले यसलाई पुऱ्याएर छाड्छौँ भन्ने जुन बार अध्यक्षले जुन अहिले भन्नुभयो अनुसार मलाई यो बोल्नुपर्छ भनेर भन्नुभयो अनुसार मैले यहाँ उपस्थित भएको हुँ। तसर्थ यो आन्दोलनलाई हामीले तार्किक निष्कर्षमा पुऱ्याएर छाड्छौँ। यो आन्दोलनले हामीले उपलब्धिमूलक हुनेछ भन्नको लागि म सम्पूर्ण एउटा देशैभरिका जनताहरूलाई, सम्पूर्ण श्रोताहरूलाई पनि म निवेदन गर्न चाहन्छु। तसर्थ अहिले न्यायपालिकामा विकृति छ, विसङ्गति छ, व्याप्त भ्रष्टाचार छ, त्यो जगजाहेरै छ। तसर्थ यसलाई अन्त्य हुनुपर्दछ। न्यायपालिकामा संरचनाको सुधार हुनुपर्छ। अहिलेको नेपाल बारको एजेन्डा प्रधान न्यायाधीशको बहिर्गमन नै हो। प्रधान न्यायाधीशले बहिर्गमन गरी भए पश्चात पनि न्यायपालिकाका भ्रष्टाचार व्यथितिलाई अन्त्य गर्नुपर्दछ, विकृतिलाई हटाउनु पर्दछ भनेर पनि हामीले एउटा आन्दोलनको एउटा स्वरूपको चाहिँ हामीले मोडालिटी पनि हामीले चेन्ज गर्छौँ। तसर्थ यो आन्दोलन अहिले प्रधान न्यायाधीशको बहिर्गमन मात्रै नभएर न्यायपालिकामा संरचनाको सुधार हुनुपर्दछ। एउटा विकृति एउटा हुनु हुँदैन, भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने सवालमा यो निकै लामो समयदेखि आन्दोलन एउटा भइरहेको हुँदा यो आन्दोलन अझै पनि यो आन्दोलनले छेड्दैछ, यसले अझै पनि आन्दोलनले नयाँ नयाँ गति लिँदैछ। तसर्थ यो हामीलाई एउटा सम्पूर्ण एउटा 20,000 कानुन व्यवसायी साथीहरू हाम्रो अहिले हाम्रो बार एसोसिएसनसँग, यो नेपाल बार एसोसिएसन भनेको छात्र सङ्गठन हो, 20,000 भन्दा बढी कानुन व्यवसायीहरू हामी यसमा आबद्ध छन्। यसमा मोफसलका साथीहरूको पनि हामीलाई समर्थन छ। यो आन्दोलन यहाँ नेपाल बारको प्राङ्गणमा भइरहँदा आज देशैभरिका अदालत, देशैभरिका बार इकाइमा पनि भइरहेको छ। यहाँ मात्रै भएको नि देशैभरिको कार्यक्रमहरू भएको हुँदा यो आन्दोलनले एउटा ऊर्जा प्राप्त गरेको छ। यो अत्यन्त डाइनामिक छ भन्न चाहन्छु म। तसर्थ अहिले प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म यो अहिले के न्यायपालिकाको एउटा विकृति विसङ्गति अन्त्य नहुने हुनाले अहिले मूल एजेन्डा प्रधान न्यायाधीशको बहिर्गमन नै हो। त्यसपछि आएर न्यायपालिकामा संरचनाको सुधार हुनुपर्दछ, संस्थागत रूपमा एउटा संस्थालाई दिगो राख्नको लागि शुद्धता हुनुपर्दछ भन्ने शुद्धिकरणको लागि पनि हामीले काम गरेका छौँ। तसर्थ यो भन्न म चाहन्छु। तसर्थ यो आन्दोलनले दिन प्रतिदिन गति लिँदैछ।